Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। कोलकातामा ममता बनर्जीको प्रतिक्रिया, म मुख्यमन्त्री पदबाट राजीनामा दिन्न। कालेबुङ, खरसाङ र मिरिक नगरपालिकाका कागजात सुरक्षित राख्न राजु बिष्टको माग। भाजपा जितपछि परिवर्तन सुरु, फुलबाडी टोल प्लाजामा शुल्क बन्द। पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जीले मंगलबार कोलकातामा आयोजित पत्रकार सम्मेलनमा आफू मुख्यमन्त्री पदबाट राजीनामा नदिने स्पष्ट पारेकी छिन्। उनले भनिन्, हामी जनादेशले होइन षड्यन्त्रको कारण हार्यौं, त्यसैले म राजभवन गएर राजीनामा दिने छैन। उनले निर्वाचन आयोगलाई मुख्य खलनायक भन्दै भाजपासँग मिलेर 100 सिट लुटिएको आरोप लगाइन्। अब मसँग कुनै कुर्सी छैन, म स्वतन्त्र पन्छी हुँ, जहाँबाट पनि चुनाव लड्न सक्छु, उनले भनिन्। ममताले भाजपामाथि मतगणना केन्द्र कब्जा गरेको, आफू र कार्यकर्ताहरूमाथि दुर्व्यवहार तथा अत्याचार गरेको आरोप समेत लगाइन्। साथै पार्टी र इन्डिया गठबन्धनको नेताहरू आफ्नो साथमा रहेको बताउँदै हामी फेरि उठ्नेछौँ र सिंह जस्तो लड्नेछौँ भनिन्। उल्लेखनीय छ कि पश्चिम बंगालसहित 5 राज्यको विधानसभा चुनावको नतिजा सोमबार सार्वजनिक भएको थियो। बंगालमा भाजपाले 293 मध्ये 207 सिट जित्दै पहिलो पटक सरकार बनाउन लागेको छ भने तृणमूल कांग्रेस 80 सिटमा सीमित भएको छ। करिब 15 वर्षपछि ममता बनर्जीको हातबाट सत्ता बाहिरिएको छ।
কেন, কিসের জন্য? আমরা তো হারিনি যে যাবো। হারলে আমি যদি শপথ নিতে যেতাম তাহলে আমি রেজিগনেশনটা করতাম। এখন তো কোয়েশ্চেন ডাজন্ট অ্যারাইজ। জোর করে দখল করে যদি কেউ মনে করে যে আমি কি রেজিগনেশন দিতে হবে, no, not that. Now also I want to say that we didn't lose the election. It is their forceful attempt to defeat us. Officially they may, through election commission, can defeat us. But morally I am telling you that we won the election.
दार्जिलिङका सांसद राजु बिष्टले पश्चिम बंगालका मुख्य सचिव दुष्यन्त नारियालालाई पत्र लेख्दै कालेबुङ, खरसाङ र मिरिक नगरपालिकाका महत्त्वपूर्ण कागजातहरू सुरक्षित राख्न तत्काल कदम चाल्न आग्रह गरेका छन्। बिष्टको अनुसार पछिल्लो समय विभिन्न नागरिक तथा सङ्घ संस्थाबाट प्राप्त गुनासोमा ती नगरपालिकामा रहेको भ्रष्टाचार सम्बन्धी संवेदनशील कागजात नष्ट गरिने आशंका व्यक्त गरिएको छ। उनले ती नगरपालिकाहरूमा सन् 2022 देखि निर्वाचन नभएको र तृणमूल कांग्रेस सरकारले नियुक्त गरेका केयरटेकरद्वारा अवैध रूपमा सञ्चालन भइरहेको आरोप समेत लगाएका छन्। उनले मुख्य सचिवलाई सबै कार्यकारी अधिकृतहरूलाई निर्देशन दिई कुनै पनि कागजात कार्यालयबाट बाहिर लैजान नदिन तथा सुरक्षित राख्न व्यवस्था गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भ्रष्टाचार मुक्त शासन सुनिश्चित गर्ने प्रतिबद्धता व्यक्त गर्दै बिष्टले सार्वजनिक सम्पत्तिको दुरुपयोगमा संलग्न सबैलाई कानुनी कारबाहीको दायरामा लिने बताएका छन्। पश्चिम बंगालमा भाजपाको जितपछि परिवर्तन सुरु, फुलबाडी टोल प्लाजामा शुल्क बन्द गरियो। पश्चिम बंगालमा भारतीय जनता पार्टीको जितसँगै सिलिगुडीको फुलबाडी टोल प्लाजामा सवारी साधनबाट लिँदै आएको टोल शुल्क बन्द गरिएको छ। पहिले प्रति सवारी करिब 400 रुपियाँसम्म शुल्क लाग्ने गरे पनि अब सवारीहरू निशुल्क रूपमा आवत जावत गरिरहेका छन्। यस निर्णयले ट्रक चालक तथा सवारी साधनहरूमा खुसीको लहर छाएको छ र यसलाई सरकारका वाचाहरू कार्यान्वयन हुने संकेतको रूपमा हेरिएको छ। सिलिगुडीमा टीएमसी कार्यालय विवाद, क्षेत्रमा तनाव। मेयर गौतम देवको वार्ड अन्तर्गत पर्ने वार्ड नम्बर 33 मा तृणमूल कांग्रेसको कार्यालयमा तोडफोड र भारतीय जनता पार्टीको झण्डा राखिएको घटनालाई लिएर विवाद उत्पन्न भएको छ। टीएमसीले भाजपा समर्थकहरूले आक्रमण गरेको आरोप लगाएको छ भने भाजपाले यसलाई षड्यन्त्र भन्दै आरोप अस्वीकार गरेको छ। घटनापछि क्षेत्रमा तनाव फैलिएको छ। प्रहरीले घटनास्थलमा पुगेर अवस्था नियन्त्रणमा लिँदै अनुसन्धान सुरु गरेको जनाएको छ।
আজকের ঘটনাটা হচ্ছে 2টোর সময় আমার কাছে খবর আসে যে আমাদের 33 নম্বর ওয়ার্ডের যে তৃণমূল কংগ্রেসের দলীয় কার্যালয়, সেটা বিজেপি আশ্রিত যেটা গুন্ডা বাহিনী, সেই গুন্ডা বাহিনীর একটা হামলা হচ্ছে আমাদের 33 নম্বর ওয়ার্ডের পার্টি অফিসে। তো সেই জায়গায় দাঁড়িয়ে আজকে আপনারা দেখুন যে গতকাল ইলেকশন হয়েছে, গতকাল ইলেকশনের পরে এখনও অবধি গভর্নমেন্ট ফাউন্ড হয়নি, তার মধ্যেই বাংলার মানুষের কি অবস্থা, কি পরিণতি। আজকে আমাদের এই 33 নম্বর ওয়ার্ডের পার্টি অফিস দীর্ঘদিনের পার্টি অফিস, সেটা আপনারাও জানেন। পাশেই বিজেপির পার্টি অফিস, সেটাও আপনারা জানেন। 15 বছর তো দল ক্ষমতায় আমাদের ছিল, কোনোদিন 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 ওই পার্টি অফিসে কোনো জায়গায় কারোর উপরে কোনো একটা ঢিল ছোড়া হয়েছে?
পার্টি অফিসে বিজেপির ফ্ল্যাগ ছিল, তারপরে বিজেপির লোকজনরা আসলো, এসে কি বললেন, কি জানালেন তারা?
তারা জানালেন।
गोरुमुमो केन्द्रीय कार्यालयमा विभिन्न समष्टि प्रतिनिधिहरूको भेट, अध्यक्ष मोहन घिसिङसँग छलफल। भेटको क्रममा भाजपाको हालैको चुनावी विजयमा बधाई व्यक्त गर्दै गोर्खा जाति र माटोले न्याय पाउने विश्वास व्यक्त गर्दै सम्मान कार्यक्रम सम्पन्न भएको छ। सन् 1986 को आन्दोलनको योद्धाहरूलाई खदा अर्पण गर्दै सम्मान पनि जनाएको छ। समष्टि स्तरका नेताहरूको सक्रिय सहभागिता र एकताको सन्देश दिएको छ भने संगठनलाई थप सशक्त बनाउने प्रतिबद्धता अध्यक्ष मोहन घिसिङद्वारा व्यक्त गरिएको छ। आगामी दिनमा जनहितमुखी कार्यक्रमलाई प्राथमिकता दिने निर्णय पनि तिनले गरेका छन्। संगठन सुदृढीकरण र भविष्यको रणनीतिबारे विस्तृत छलफल पनि यस कार्यक्रममा गरिएको छ। लाचेनका सर्वसाधारणलाई रिलिफ गरिएको एलपीजी सिलिन्डर वितरण। लाचेन क्षेत्रका सर्वसाधारणको लागि रिलिफ गरिएको एलपीजी सिलिन्डर वितरण गरिएको छ। 26 र 27 अप्रेल 2026मा सम्पन्न गरिएको छ। यो वितरण मङ्गन इन्डियन ग्यास एजेन्सीद्वारा तारुमचु क्षेत्रमा ट्रान्ससिपमेन्ट मार्फत गरिएको थियो। उक्त कार्य मङ्गनका जिल्ला अधिकारी डीसी अनन्त जैन तथा जिल्ला नागरिक आपूर्ति अधिकारी डीसीएसओ पाल्देन एन लाचुम्पाको समन्वय र निगरानीमा सम्पन्न भएको हो। अब पालो भएको छ छोटो विश्रामको।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Hi, we at All Star India believes in Sabka Saath Sabka Vikas. Representing India on the global platform is one of the most proud moments in our history. We specialize in making the commercial inductions as well as the domestic induction. We specialize in electric kettles, rice cookers, along with SKDs and OEMs for you. All the products are in-house made with our two factories operating in China in full capacity. Hope to meet you soon in the Canton Fair this year. Thank you.
Hello，大家好，这是我们 All Star 的产品，我们有电磁炉、热水壶，还有电饭锅。
品质铸就口碑，实力赢得信赖。All Star 始终与你同行，用心做好每件产品。选择 All Star 就是选择安心与精彩。
我们致力于把 All Star 打造成一个全世界的知名品牌，从产品的细节、质量以及产品的构造都打造成一个完美的级别。那请大家放心选择我们的产品，选择 All Star，选择幸福的开始。
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Interiors prefixed cost पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
Sikkim State Dear May Day Bumper 2026 lottery.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड। टिकटको दाम 500 रुपियाँ।
ड्र 16 मई।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Sikkim State Dear Christmas Bumper 2025 मा 3 करोड विजेता वासवी सौरभ राव।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
SK Live Media career guidance. दशौं वा बाह्रौं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा। कालिम्पोङ खण्ड 1 पञ्चायत समिति कर्माध्यक्ष रोशन छेत्रीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको साधारण सदस्यबाट दिए राजीनामा। विशेष गरी पञ्चायत समिति सभापति अनि दलप्रति असन्तुष्टि जनाउँदै उनले आफ्नो राजीनामा दिएको बताएका छन्।
यस्तो हो, तिनटैसँग हो मेरो, होइन। अब हाम्रो गार्जेन को हो? म कुन पार्टीबाट जितेको भन्दा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट हो नि त। मलाई के भयो भने म कसलाई भन्छु? मेरो बाबालाई आमालाई भन्छु। र मैले मेरो बाबा आमालाई त भनेको हो नि त, पार्टीको शीर्षलाई भनेको हो नि त। तर उहाँहरूले यत्रो दिनसम्म सुन्नु भएन भने चाहिँ मैले पार्टीलाई पनि गुनासो पोखेको, मलाई पार्टीसँग दुश्मन छ, होइन। त्यसले गर्दा चाहिँ मैले राजीनामा गरेको हो। एउटा कुरा चाहिँ स्पष्ट हो,
यो चाहिँ तपाईँले अहिले पदबाट मात्रै होइन,
पार्टीको पदबाट हो, समितिबाट होइन।
समितिबाट चाहिँ होइन।
समितिबाट होइन, समिति भनेको जनताले मलाई जिताएर पठाएको हेर्नुहोस् है। जनताले, म पार्टीमा साधारण सदस्य मात्रै थिएँ, कुनै ठुलो पदमा थिइनँ।
पार्टीमा चाहिँ तपाईँ कुन पदमा हुनुहुन्थ्यो?
सिलिगुडीका भाजपा विधायक शङ्कर घोषको प्रतिक्रिया। सिलिगुडीका भाजपा विधायक शङ्कर घोषले ऐतिहासिक जितपछि सञ्चारकर्मीसँग कुरा गर्दै यसलाई जनताको विश्वासको जित बताएका छन्। उनले सबै मतदाताप्रति धन्यवाद व्यक्त गर्दै अब जनताको अपेक्षा अनुसार काम गर्ने प्राथमिकता रहेको बताएका छन्। शङ्कर घोषले विकास, पूर्वाधार र सर्वसाधारणको हितको लागि काम गर्ने प्रतिबद्धता जनाउँदै सिलिगुडीको समग्र विकासको लागि नयाँ योजनाहरू अघि सार्ने बताएका छन्।
আমি শুধু প্রার্থনা করব যে মাননীয় মেয়র সাহেব তিনি শারীরিকভাবে সুস্থ থাকুন এবং তার সুস্থতার পাশাপাশি শুধু এইটুকু পরিষ্কারভাবে জানিয়ে দিই যে ভারতীয় জনতা পার্টি কোনো নির্বাচিত বোর্ড সেটা ভেঙে দেওয়ার পক্ষপাতী নয়। ফলে যার যেটা ম্যান্ডেট আছে সেই ম্যান্ডেট অনুযায়ী তারা তাদের যে লোকাল সেলফ গভর্নমেন্ট, সেই সেলফ গভর্নমেন্ট তারা পরিচালনা করবেন। এবং আপনারা জানেন যে দীর্ঘদিন ধরে আমাদের রাজ্যে 356 ধারা প্রয়োগ করা নিয়ে কথা হয়েছে। আমাদের মাননীয় স্বরাষ্ট্রমন্ত্রী তিনি পরিষ্কারভাবে জানিয়ে দিয়েছিলেন যে কোনো নির্বাচিত সরকার, নির্বাচিত বোর্ড তাদেরকে ভেঙে ফেলার নীতিতে ভারতীয় জনতা পার্টি বিশ্বাস করে না। ফলে এই সময়কালে
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पोखरेबुङ चामोङ समष्टि कोषाध्यक्ष ऋषि ठकुरीले आफ्नो पद तथा साधारण सदस्यबाट राजीनामा दिएका छन्। मतगणनाको लगत्तै राजीनामा दिनुको कारणबारे लेख्दै तिनले पश्चिम बङ्गाल विधानसभा चुनाव 2026 अघि समष्टिको चुनाव लिएर राखिएको सुझावहरू कार्यान्वयन नभएको बताएका छन्। चुनावभरि निष्क्रिय रहन बाध्य बनेको समेत तिनको भनाइरहेको छ। यसको साथै समष्टि कमिटिको गैर जिम्मेवारी क्रियाकलापमा असन्तुष्ट व्यक्त गर्दै तिनले उक्त भूलहरूलाई चुनावको परिणाम हारमा परिणत भएको तिनले आरोप लगाएका छन्। जोरबङ्गलो सुकेपोखरी खण्ड अन्तर्गत पोखरेबुङ बस्ती खण्ड नम्बर 3 घिमेरी गाउँकी सौरभी लेप्चा लोकप्रिय reality show super singer junior season 11 को तेस्रो चरणमा प्रवेश गरेकी छिन्। योगेन लेप्चा तथा सारन लेप्चाकी छोरी सौरभी चेन्नाई तामिलनाडुमा भइरहेको उक्त सोको शीर्ष 20मा छनौट भएकी हुन्। तिनको यस उपलब्धिप्रति ग्रामवासीले खुसी व्यक्त गर्दै बधाई तथा शुभकामना दिएका छन्। राज्यको विधानसभा चुनाव नतिजाले पहाडसँगै सम्पूर्ण राज्यमा ठूलो परिवर्तन ल्याएको छ। 15 वर्षसम्म एक छत्र राज्य गरेको सत्तारूढ तृणमूल काङ्ग्रेससँगै पहाडमा सत्तारूढ भागोप्रमलाई चुनावी नतिजाले ठूलो चोट मात्रै होइन, आगामी दिनको भविष्य कतातिर लैजाने हो निकै चर्चाको विषय बनेको छ। एकातिर हार भएका दलहरूमा निराशा छाएको बेला पहाडमा भाजपा गठबन्धन दलसँग आबद्ध दलहरूमा ठूलो आत्मविश्वास बढेको छ, मानौ उनीहरूले नयाँ जीवन नै पाएका छन्। यसैबीच यस जितले सम्पूर्ण पहाडमा नयाँ ऊर्जा थपेको रेलिङ कैजले समष्टिका भाजपा गठबन्धन दलका प्रतिनिधिहरूले जनाएका छन्। यसको साथमा उनीहरूले सम्पूर्णलाई गठबन्धनको पक्षमा मतदान गरिदिएकोमा आभार प्रकट गरेका छन्। सोमबार नतिजा सार्वजनिक भएपछि कैजले बजारमा हर्षोल्लासको साथमा भिडियो जारी गर्दै उनीहरूले सम्पूर्ण समष्टिसँगै पहाडवासीहरूलाई आभार प्रकट गरेका छन्।
पालिका जेएनएलएफका हाम्रो समष्टि जेनरल सेक्रेटरी ध्रुव गुरुङजी हुनुहुन्छ। साथसाथै भाजपाको पनि कार्यकर्ताहरू हामीसँग यहाँनिर जोडिनु भएको छ। र विशेष आज हामी यहाँनिर एउटा तपाईँहरूले देखिराख्नु भएको छ कि हामी आज के अरे भाजपा दार्जिलिङ 23 निर्वाचन क्षेत्रले जितेर गएको एउटा हामी यहाँ रेलिङ कैजले समष्टिमा हामीले खुसियाली मनाइरहेका छौँ। र यो जित हामी सम्पूर्ण मतदाताहरूलाई हामी यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ, जसले हामीलाई दिनरात एक एउटा सोच बनाएर आजसम्म हामीलाई जिताउनुपर्छ, नमन राईलाई हामीले जिताउनुपर्छ भनेर जुन तरिकाले हामीलाई साथ दिएर आउनुभयो, ती सम्पूर्ण मतदाताहरूलाई हामी रेलिङ कैजले समष्टि गोर्खा जनमुक्ति मोर्चा पक्षबाट हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। नमस्कार। रेलिङ कैजले समष्टि।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।